आदरणीय भाइ बहिनी, तपाईँ आज फेरि हेर्नुहुन्छ कक्षा 9 को अर्थशास्त्र। आज हामी फेरि कति पेज नम्बरमा 30 पेजमा पढ्न गइरहेको छौँ। 30 पेज नम्बरमा हामी ज नम्बरको पढ्न गइरहेको छौँ। अत्यावश्यक र विलासी वस्तु। जीवन धनका लागि नभई नहुने वस्तुले अत्यावश्यक वस्तु भन्छ। जस्तो कि तपाईँलाई कुनै पनि एउटा वस्तुले जीवनमा अति आवश्यक हुन्छ, त्यो वस्तुहरू अत्यावश्यक वस्तु हुन्। जस्तो कि त्यो वस्तु नभए भने जीवनै हुँदैन, त्यस्तो वस्तुहरूलाई अत्यावश्यक वस्तु भन्छ। बजारमा वस्तुको मूल्य बढे तापनि यस्ता वस्तुको उपभोग गर्न पर्छ। बजारमा यस्तो वस्तुहरूको मूल्य जति भए पनि तपाईहरूलाई यो वस्तु उपभोग गर्नै नै पर्छ बाध्यता रूपमा। जस्तो दाल, चामल, नुन, तेल, तरकारी, औषधि। अब तपाईहरूलाई खानको लागि त दाल चाहिन्छ नै, चामल चाहिन्छ नै, नुन चाहिन्छ नै, तेल चाहिन्छ नै, तरकारी चाहिन्छ नै। अब कुनै बेला तपाईँ बिरामी पर्नुभयो भने औषधि चाहिन्छ नै। त्यस्तो वस्तुहरूलाई अत्यावश्यक वस्तु भनिन्छ। आम्दानी कम भयो भनेर उपभोग कटौती गर्न नमिल्ने वस्तु अत्यावश्यक भनिन्छ भने आम्दानी कम भए पनि हामीहरूले त्यस्तो वस्तुलाई न कटौती गर्न सक्छौँ न घटाउन सक्छौँ, त्यस्तो वस्तुहरूलाई अत्यावश्यक वस्तु भनिन्छ। मानिसको जीवन धान्नका लागि आवश्यक नभए तर इज्जत प्रतिष्ठासँग जोडिएका वस्तुहरू विलासिता वस्तु हुन् भनेछ। मानिसको जीवनमा धान्नका लागि आवश्यक नभएर भने मानिसको जीवनमा आवश्यक नभएर इज्जत प्रतिष्ठासँग जोडिएका वस्तुहरू विलासिता वस्तु हुन्। सामान्य वस्तुको तुलनामा विलासिताका वस्तु बढी मूल्यका हुन्छ भने सामान्य जस्तो साधारण रूपमा तपाईहरूले हेर्दाखेरि हाम्रो साधारण वस्तु र विलासिता वस्तुको धेरै मूल्यमा तुलना हुन सक्छ, धेरै मूल्य बढ्दो घट्दो हुन सक्छ। जस्तै महँगो गाडी, ल्यापटप, मोबाइल, हिराका गरगहना आदि। गिफेन गुड्स। गिफेन गुड्स भनेको के हो? न्यून आय भएका उपभोक्ताले उपभोग गर्ने न्यून कोटिका वस्तुलाई गिफेन वस्तु भनिन्छ। अर्थशास्त्री सर रोबर्ट गिफेन ले सर्वप्रथम गिफेन वस्तुको अवधारणा प्रकाशन ल्याएको हुनाले यस्ता वस्तुलाई गिफेन वस्तु भनिन्छ। सर रोबर्ट गिफेन पहिलोचोटि यस्तो वस्तुको अवधारणा प्रकाशन ल्याएको थियो, त्यसैले यो वस्तुहरूलाई गिफेन वस्तु भनिन्छ। अब गिफेन वस्तु, यस्ता वस्तुको मूल्य बढ्दा माग पनि बढ्छ भने यस्तो वस्तुको मूल्य प्राइस बढ्दाखेरि माग पनि बढ्छ। गिफेन वस्तु समय र परिस्थिति अनुसार फरक फरक वस्तु हुन सक्छ। जस्ता चामल, मकै, पाउरोटी आदिलाई गिफेन वस्तुका रूपमा लिन सक्छौँ। यस्ता वस्तुको मूल्य बढ्यो भने उपभोक्ताले अन्य वस्तुको उपभोग कटौती गरेर भए पनि यी वस्तुहरू खरिद नगर्नुपर्ने बाध्यता हुन्छ भने यो वस्तुको मूल्य बढ्यो भने उपभोक्ताले अन्य वस्तुको उपयोग गरेर यो वस्तुलाई कटौती गरेर खरिद गर्नु नपर्ने बाध्यता हुन्छ। अब प्रतिस्पर्धक र पूरक वस्तु। प्रतिस्पर्धक र पूरक वस्तु, substitute and complement goods. कुनै एक वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सकिन्छ भने त्यस्तो वस्तुलाई प्रतिस्पादक वस्तु भनिन्छ। कुनै एक वस्तुको साटमा अर्को वस्तु प्रयोग गरेर आवश्यकता पुरा गर्न सकिन्छ भने त्यस्तो वस्तुलाई प्रतिस्पादक भनिन्छ। जस्तो तपाईलाई कुनै एउटा धेरै अति आवश्यक वस्तुको जरुरी पर्यो, काम पर्यो, अब त्यो वस्तु अहिले तपाईसँग उपस्थित छैन, त्यो वस्तुको साटोमा अर्को वस्तुबाट तपाईलाई त्यो आवश्यकता पुरा हुन सक्छ, अर्थात् त्यो काम पुरा हुन सक्छ। त्यो वस्तु काम गरेको वस्तुलाई, त्यस्तो वस्तुहरूलाई भन्छ साटा के अरे प्रतिस्पादक वस्तु। चियाको साटमा कफी, जस्तो चिया खानुहुन्छ भने मान्छे एक दिन चिया घरमा नभयो भने अर्को त्यही दिन कफी खायो भने त्यस्तो वस्तुहरूलाई भनिन्छ प्रतिस्पादक वस्तु। अब संयुक्त रूपमा उपभोग गर्ने पर्ने वस्तुलाई पूरक फरक भनिन्छ भने संयुक्त रूपमा उपभोग गर्नुपर्ने वस्तुलाई पूरक वस्तु भनिन्छ। कुनै एउटा वस्तुको आवश्यकता पुरा गर्न अर्को वस्तुको पनि जरुरत पर्दछ भने एउटा वस्तुको आवश्यकता पुरा गर्न अर्को वस्तु पनि जरुरत पर्दछ भन्ने त्यस्तो वस्तु पूरक वस्तु हुन्। जस्तै कमल र मसी। कमल भयो भने मसी नभयो भने त्यो कमल चल्दै कलम चल्नै सक्दैन। त्यसैले आदि हुन्।